साथीहरू भर्खरै पहिलो बिरामीहरूलाई क्यान्सर अस्पताल पुऱ्याएर आइसकेको छु म। आउने बित्तिकै हेर्नु नि यहाँ बसहरू पनि टन्नै आइराखेको छ। अब यसो गरेर खोज्ने यसरी क्यान्सर अस्पताल जाने। ल आउनुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवामा। कहाँ जाने हजुर? क्यान्सरै हो? आउनुभयो। कहाँदेखिबाट आउनुभयो?
बाबु बर्दियाबाट।
बर्दियाबाट। एक्लै आउनु भएको छ त?
एक्लै पनि हो।
क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने भाडा लाग्दैन है।
अलममा आएको।
ए ठिक छ, अरू पनि खोजौँ, त्यहाँ बस पनि आएको छ। साथीहरू भर्खरै आउने बित्तिकै एकजना आन्टी चाहिँ फेला पारिसकेको मैले। अब अरू पनि यसो एक दुईजना मिसाएर लिएर जानु पाए ठिक हुन्थ्यो। आइपुग्छु मैले। एकैछिन है आन्टी, 5-10 मिनट हेरौँ, पाइएन भने तपाईँ एक्लैलाई भए पनि लगिदिन्छु म है।
यो सुविधा गर्नुभएको कहिलेदेखि हो?
मैले सेवा दिन थालेको लगभग भयो एक वर्ष भयो ठ्याक्कै।
ए म त मङ्सिरमा आएँ अनि पुसमा आएँ अनि फेरि अहिले
ए ल आन्टीलाई चाहिँ मैले एकछिन कुराएँ, यहाँ मान्छे कोही पनि पाइएन। अब आन्टी एक्लैलाई भए पनि लिएर गइदिन्छु म। अब 24 कोटीतिर कुनै बसहरू रोक्यो भने त्यतातिर खोजौँला, त्यतातिर पाइन्छ।
त्यतातिर यसो। म त बर्दियाबाट हो बाबु, धेरै टाढा।
हजुरले मेरो भिडियो हेर्नुभएको थियो कि नै? निःशुल्क अटो सेवा छ भनेर यहाँ थाहा थियो कि नै?
त्यो त हेरेको थिएँ बाबु है।
हजुर हजुर।
अनि म फेरि यो अहिले चाहिँ यो दिमागमा नारो हतार हतारमा हिँडिरहेको थिएँ क्या। जहाँ म्याजिकहरू पाउँछ त्यसमा जाउँला भनेर हो, त्यो त सुनिरहेको थिएँ।
ए
अनि हजुरलाई के म एउटा कुरो सोध्न मन लाग्यो।
हजुर हजुर
अनि यो सुविधा गर्नाले अब त्यो सेवा त हो होइन, सरकारले केही हेरेको कि नै त नि तपाईँहरूलाई?
हजुर हजुर। सरकारले केही पनि हेरेको छैन आन्टी।
त्यही त नि, अब तेल त महँगो भयो बाबु, पानीले त चल्दैन अटो, हो कि होइन?
हजुर हजुर। हो, म आफैले यस्तो गर्छु, अब 10 बजीसम्म दैनिक 3 घन्टा चाहिँ निःशुल्क सेवा दिन्छु।
हजुर।
अनि 10 बजेपछि कमाउँछु के, 10 बजेपछि आफ्नो काम गर्छु, आफ्नो व्यवसाय गर्छु।
ए हजुर,
मेरो फेरि अटो व्यवसाय बाहेक अरू केही पनि छैन, आय स्रोत भनेकै अटोबाट नै हो मेरो।
हो त नि, के त्यही भएर।
अनि 10 बजेपछि कमाएको पैसाबाट पहिला सुरुमा तेल हाल्नलाई छुट्याउँछु, अनि तेल हाल्न छुट्याएर बचेको पैसाले बल्ल आफ्नो घर खर्च चलाउँछु।
ए अनि घर परिवार अनि बुवा आमा अब यताउता आफूलाई फाल्टु खर्च कहाँ बच्छ त नि बाबु, बच्छ त?
अब यस्तो आमा कहिलेकाहीँ बच्छ, कहिलेकाहीँ बच्दैन। तर मेरो घर परिवारबाट समर्थन गर्नुभएको छ कि मैले गरेको कामलाई सपोर्ट गर्नुभएको छ, त्यही भएर त टिकिरहेको छ त नि, नत्र भने कहाँ टिक्न धेरै गाह्रो हुन्छ नि।
हो त्यो पनि हो, हो त्यही त भने। अनि अब घरमा दाइ भाइ बहिनी अब
मेरो भाइ विदेशमा छ, भाइले पनि मलाई बेला बेलामा तेल हाल्नलाई पैसा पठाइदिइरहेको छ, त्यताबाट पनि सपोर्ट छ मलाई।
ए ए ए
त्यसरी नै चलाइरहेको छु अहिलेसम्म। अब पछिका दिनहरूमा अब आफ्नो नै अब कसरी हुन्छ, आफ्नो नै एउटा संस्था मार्फत हुन्छ कि कसरी हुन्छ गर्न चाहिँ पर्छ। यसलाई निरन्तर दिन त अलिकति गाह्रै हुन्छ नि त।
त्यही त नि के अब आउने जान पनि तेल नबढिदिएको भए त बरु हुन्थ्यो होइन, तेल बढेछ अनि त्यही भएर त।
हजुर, तेलको भाउ महँगो भयो, अब के गर्नु, जतिसुकै महँगो भए पनि आफूले दिइरहेको सेवा छोड्न अलिकति गाह्रो हुन्छ क्या आमा।
अनि मनले नि मान्दैन होइन।
अब फेरि अब एक तेल महँगो भएपछि अब गर्न सकेन, केही समयको लागि गऱ्यो भने मान्छेले त यहाँ राम्रो भन्ने 50% हुन्छ नि, नराम्रो भन्ने पनि 50% हुन्छ कि
हो छ बाबु छ, नराम्रो भन्ने अझ बढी पनि हुनसक्छ।
हुनसक्छ। हो
यसमा त म त नराम्रो त म 100मा 1 पनि भन्दिनँ।
हो
अनि होइन हामी त भाडा नभएर चढेको होइन होइन, अब उपचार गर्न आइयो, सुविधा अब पाइयो, भाइको नम्बर पाए हुन्थ्यो बरु।
हो। अब यस्तो हुन्छ, म
होइन यस्तो कि यो सुविधा बाहेक 10 बजीभन्दा उता 1-2 बजीतिर म पनि त फर्किनुपर्छ नि त।
हो
अब म देउरानी गएर बस्ने हो, म त्यहाँबाट त्यहाँसम्म आयो भने पनि तपाईँलाई अलिकति हुन्छ, अब तपाईँलाई कुरेर बस्नु होला भन्ने मन आयो कि।
हो हो हुन्छ, हजुरलाई म नम्बर दिन्छु मेरो। अनि
भन्नु त।
98 411
98 4 11
88 731
88 700।
31। अनि फेरि एउटा कुरा भनेको कस्तो भने क्यान्सर अस्पताल जुन यो क्यान्सरको बिरामीहरू हुनुहुन्छ नि, उहाँहरू त अब महिनौसम्म अस्पताल धाइराख्नुपर्छ नि त।
हजुर। मेरो पनि त्यस्तै गराइदिएछ कि अरूभन्दा यो काखीको तल अलिकति समस्या देखायो।
हजुर।
मेरो ज्वाइँलाई, बहिनी ज्वाइँलाई पनि मैले ल्याएर 3 महिना हस्पिटल राखेर लिएर गएको।
हजुर हजुर।
अनि मेरो त्यो काखीको तल समस्या अलिकति गिर्खा देखाएको थियो। अनि त्यही समस्यामा अरू त देखा अब भने छैन उसले त फलममा बोला बोलाइ गरे बाबु बर्दियाबाट आउनुपर्छ।
त्यही त, अब आउँदा जाँदामै तपाईँहरूलाई त भाडा धेरै खर्च भइरहेको हुन्छ होइन?
अहिले त यो नारायणघाट उत्रिनलाई त 1800 भन्दो रहेछ।
भाडा?
हजुर।
आम्मा।
अनि
अब तपाईँहरू हेर्नु न, अब महिनौसम्म अस्पताल तपाईँहरू यो क्यान्सर रोगको बिरामीहरू फेरि महिनौसम्म अस्पताल धाइरहनुपर्छ होइन?
धाइरहनु।
अनि उपचार गराउन त्यस्तै पैसा खर्च, अब गाडी भाडामा त्यस्तै खर्च, अब यहाँबाट त्यहाँ अटो चढेर जाऊँ, अब त्यो भाडा तिर्न पनि अलिकति मनखत लाग्छ क्या आफूलाई। अनि त्यही भएर मैले चाहिँ अब यस्तै बिरामीहरूलाई आफ्नो तर्फबाट
बाध्यता। हामीसँग त बरु अलिअलि भए पनि होला भन्ने, कोही त फिटिकै नभएको पनि हुन्छ।
हो, त्यस्तो हुन्छ। त्यही भएर मैले अब प्राय भरसक त मैले आफ्नो सेवा भनेको निम्न स्तरको
धर्म भन्छन्। अब धर्म पनि छ बाबु, सेवा गर्ने धर्म छ। अब यो पाप र धर्म त कसरी कता कता लगाएर फाले फाले कि अहिले यो जमाना के आयो कि हो कि होइन भन्नु त?
हो।
अहिले कली बौलाहा बाउले छोरी पनि भने छैन, दाजुभाइले दिदी पनि भने छैन। यो कली बौलाहा यस्तो भयो। अब यही दुख बिमारीहरूलाई हेर्ने कि।
ल हुन्छ आन्टी, राम्रोसँग उपचार गराउनु।
ल बाबु, हजुरलाई जय जय होस्, यस्तो